नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति मन्दिरमा धरान नरेन्द्र पथ निवासी चन्द्रप्रसाद ताम्राकार र विधा ताम्राकारद्वारा यस आश्रममा आश्रित ज्येष्ठ सदस्यहरूको सम्मानका साथै निकट भविष्यमा सञ्चालन हुने शिव महापुराणका लागि कार्पेट 10 थान, चामल 10 केजी, दाल 1 केजी, तेल आधा लिटर, नुन 1 पावा, कोपी 5 केजी, आलु 6 केजी, टमाटर 6 केजी, प्याकेटको मसला बर्की 22 थान, टोपी 30 वटा, भेस्ट 24 वटा, साथै सूर्यकुमार साख्य भोटेपुलबाट चामल 1 बोरा 25 केजी समर्पण गर्नुभएको छ। त्यसैगरी धरान उपमहानगरपालिका वार्ड नम्बर 19 चोरकाबारी निवासी नरेन्द्र राई तथा श्रीमती ममता राईद्वारा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि चामल 150 केजी, नुन 6 केजी, कालो दाल 7 केजी, चिनी 5 केजी, बेसार आधा केजी, चियापत्ती 1 केजी, मुसुरी दाल 5 केजी, साबुन 1 कार्टुन समर्पण गर्नुभएको छ। धनकुटा 1 बेलाहारा निवासी चन्द्रमाया बस्नेतबाट पुराण प्रयोजनको लागि 70 थान दुना टपरी, 15 केजी इस्कुस समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि नरेन्द्र प्लस ममता राई धरान 12बाट रु 551 रुपियाँ, जीवन लुङ्गेली स्वर्गीय पिता लाल बहादुर लुङ्गेलीको स्मृतिमा पाखरीबास फलाटे 6बाट रु 5111 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।